निकाल्नुहोस्, यहाँ राख्नुहोस् सर, गन्नु न एकचोटि, देख हेरौँ न। के हो यो? के हो यो?
अब
यो घुस होइन। तपाईँले कतिचोटि उहाँसँग कुराकानी भयो, त्यो फाइल खोल्नुपर्छ, के गर्नुपर्छ, के गर्नुपर्छ, तपाईँ यहाँ के बसेको? सरकारले तलब तपाईँलाई के को लागि दिन्छ?
अब मैले चाहिँ म चाहिँ यसरी कामै हुन्न, मलाई त त्यो नभइकन काम हुन्न भनेर मैले उ पनि गरेको छु नि सर। त्यसरी चाहिँ उहाँहरूलाई त्यो
तपाईँ घुस्या हो, तपाईँ भ्रष्टाचारी हो। माग्नु भएन, लिन चाहिँ भयो।
कहाँ लिन नि भएन, माग्न नि भएन।
उहाँको हातमा पैसा छ सर, हाकिम साहब, उहाँको हातमा पैसा छ।
कानुन अनुसार कारवाही गर्छ हामीहरू आफ्नो तरिका।
त्यो पैसा तपाईँको भागमा आउँछ आउँदैन?
त कहाँबाट आउँछ?
नम्बर पास गराए जस्तै त्यो पैसा पनि तपाईँसँग पास हुन्छ कि हुँदैन? यता
मैसँग आउँदा नि आउँदैन, मलाई त्यो विषय थाहा पनि छैन।
त्योभन्दा अलिकति विशालचोक भन्ने आउँछ, विशालचोक भन्ने ठाउँमा आएर गर्नु।
त्यहाँ आएर फोन गर्नु।
तपाईँले खाने हो कि होइन?
त्यो त यस्तो हो सर, होइन खान्छ खा हो होइन सर, तर के हो भने किनकि उहाँ
खाना खाएको हो
सालमा तिर्न नसकेर जग्गा रोका छ सर, यति पैसा नलिदिनुहोस्, मलाई अन्याय भएरै आएको, तपाईँ फेरि घुस माग्नुहुन्छ।
कानुन अनुसार गर्ने कुरा हो।
सर? हाकिम साहबको आड ढाडस नभइकन तपाईँका त्यहाँ बसेका कर्मचारीले हातमा 33,000 रुपियाँ लिन सक्छन् सर?
ढाडस कसरी दिने
तपाईँले गर्दा गर्दै पनि उहाँले चाहिँ पैसा खानुभयो, यो दुर्घटना भयो।
हो रहेछ भने अब त्यसको चाहिँ
हो रहेछ, सुन्नु भएन सर, सुन्नु भएन।
लिएको जस्तो चाहिँ कुरा गर्नुभयो।
लिए भनेर उहाँले भन्नुभएको छ, हातमा पैसा लिएर बस्नु भएको छ तपाईँको अगाडि, उहाँ आफैले स्वीकार गर्नुभएको छ, सेवाग्राही यहाँ हुनुहुन्छ, लिएको जस्तो देखिन्छ भनेर।
त्यसको फर्दर एक्सन हुन्छ नि त।
हाकिम साहबलाई पनि बुझाउनु पर्यो।
यहाँ त होटलमा बसी बसी काम गरिदिने कर्मचारी, खाना पाएपछि
काम अगाडि बढाइदिनलाई चाहिँ अब उहाँहरू बिचरा यत्रो दिनदेखि गरिरहनु भएको छ भनेर गरिदिउँ भनेर अलिकति सहज गरौँ, छिटो गरिदिउँ भनेर उ गरेँ।
अलि अप्ठ्यारो पनि लाग्दैन है, अलि अप्ठ्यारो पनि लाग्दैन है।